नुवाकोटको ऐतिहासिक तुलजा भवानी मन्दिर र सात तले दरबारको पुनर्निर्माण सुरु भएको छ। भूकम्पले क्षतिग्रस्त बनेका तलेजु र सात तले दरबार पुनर्निर्माणको लागि भूमि क्षमा पूजा सहित काम सुरु गरिएको छ। पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ सहितले भूमिको क्षमा पूजा गर्दै पुनर्निर्माण कार्य अघि बढाउनु भएको छ। 2072 वैशाख 12 गते आएको विनाशकारी भूकम्पले क्षति पुर्याएको तलेजु मन्दिरको संरचना पुनः रूपमा हटाएर पुनर्निर्माण गरिने जनाइएको छ। पुरातत्व विभागका महानिर्देशक प्रधानाङले पुनर्निर्माणको लागि चाइनिज एकेडेमी अफ कल्चरल हेरिटेजसँग सम्झौता भएको बताउनुभयो।
यो मन्दिर बन्ने चाहिँ विशेष गरेर हामीले चाहिँ मौलिक स्वरूपमा र पहिला जस्तो छ त्यस्तै र जुन सामग्री प्रयोग गरेका थियौँ त्यस्तै किसिमको सामग्री प्रयोग गरेर पुनर्निर्माण गर्ने हाम्रो सम्झौता भएको थियो र त्यही सम्झौता अनुसार हामीले चाहिँ अहिले पनि उहाँहरूले पेश गर्नुभएको डिपिआरहरू अनि त्यसपछि त्यहाँको उहाँहरूको इस्टिमेटहरू हामीले निरीक्षण गरेर त्यसको अध्ययन गरेर उहाँहरूलाई चाहिँ गाइडिङ पनि गरिरहेको अवस्था छ। र अहिले पछिल्लो कालमा आएर जुन नुवाकोट दरबारहरू हामीले पुनर्निर्माणको लागि भत्काउने जाँदाखेरि भित्रभित्रसम्म चर्केको अनि त्यसपछि किरा र धमिराले खाएको गर्दाखेरि हामीले त्यसलाई पनि अध्ययन गरेर हाम्रो प्राविधिकहरूले पनि उहाँहरू सँगसँगै अध्ययन गरेर त्यसको पुनर्निर्माण कुन तह र कुन सामग्रीसम्म प्रयोग गर्न सकिन्छ भनेर हामीले अध्ययन पनि गर्दैछौँ र त्यसको सँगसँगै हामीले त्यसको विश्लेषण गरेर काम अगाडि बढाउँदैछौँ।
कार्यक्रममा विदुर नगरपालिकाको नगर प्रमुख राजन श्रेष्ठले निर्माण कार्य ढिलाइ भएका कारण रहेको अन्यल र अब हटेको बताउनुभयो। चीन सरकारसँग 2076 साल जेठमा भएको सहमति अनुसार 8वटा धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्वका संरचना निर्माण गर्ने उल्लेख छ। 1801 सालमा नुवाकोट विजय गरेपछि पृथ्वीनारायण शाहले सात तले दरबारको निर्माण गरेको इतिहासमा उल्लेख छ।